यो चाहिँ किन यस्तो गराएको हो?
घर बनाएको।
घर बनाएको हो? ए के हुन्छ यो घर बनाएपछि?
तपाईँ पछि मरेर यहाँ आएर बस्नुहुन्छ।
ए त्यसको त्यस्तो अर्थ हो। हामीले त बनाउनु पर्यो नि त घर। तल गएर नि हुन्छ?
यहीँ बनाउनु न भगवान्को आरामा।
ए यो खास कस्तो घर हो भन्नु त?
आएको।
हजुर कहाँबाट आउनुभएको?
म पोखरा 0 किलोमिटरबाट।
हजुर अनि त्यसपछि हजुरको शुभ नाम पनि बताइदिनु।
मेरो नाम इन्दिरा तिमसिना।
हजुर हजुर।
मेरो घर हेम्जा।
हजुर पहिलोचोटि आउनुभएको हो?
पहिलोचोटि आएको।
ए के भन्नुहुन्छ, कति छ भन्नुहुन्छ माथि?
अब मान्छेहरूको भनाइ त फरक फरक हुन्छ, कोहीले 1 घन्टा भन्छन्, कोहीले 2 घन्टा भन्छन्। अब मेरो हिँडाइको तालले 3 घन्टा होला।
भर्खर मात्रै उकालो लाउनु भएको छ तालदेखि, दुईवटा लौरो पनि टेक्नु भएको छ।
एकदमै होइन?
हजुर हजुर।
भन्नेले त आधी घन्टा भनेर उकालो उक्लियो।
हजुर हजुर।
तर अहिले 3 घन्टा हिँडिसके।
हजुर हजुर।
होइन? तर पनि रमाइलो फिल भएछ। फर्स्टचोटि यो ठाउँमा आएको।
हजुर कहाँबाट आउनुभएको?
म पोखरा 0 किलोमिटरबाट।
हजुर अनि त्यसपछि हजुरको शुभ नाम पनि बताइदिनु।
मेरो नाम इन्दिरा तिमसिना।
हजुर हजुर।
मेरो घर हेम्जा।
हजुर पहिलोचोटि आउनुभएको हो?
पहिलोचोटि आएको।
ए के भन्नुहुन्छ, कति छ भन्नुहुन्छ माथि?
अब मान्छेहरूको भनाइ त फरक फरक हुन्छ, कोहीले 1 घन्टा भन्छन्, कोहीले 2 घन्टा भन्छन्। अब मेरो हिँडाइको तालले 3 घन्टा होला।
मेरो शुभ नाम दुर्गाबहादुर सुनार।
हजुर।
मेरो घर बिरौटा पोखरा 17 हो।
हजुर हजुर।
यो रमणीय स्थल 85मा आज आएर मलाई धेरै खुसी लाग्यो।
हजुर हजुर।
यो चाहिँ धेरै रमणीय स्थल रहेछ।
हजुर हजुर।
देवी देवताको वास भएको ठाउँ रहेछ।
हजुर हजुर।
होइन, सिद्ध बाबाको थान भएको ठाउँमा हामी आउँदाखेरि म पहिलोपट्टि आएको, जीवनमा पहिलोपट्टि आएको हुँ।
हजुर हजुर।
र पनि मलाई अति रमाइलो लाग्यो।
हजुर हजुर।
यो ठाउँमा अझै पनि यसको विकास गर्नको लागि हामीले धेरै सोच्नुपर्ने कुरा रहेछ यसमा।
हजुर।
यो बाटोको पनि अलिकति व्यवस्था मिलाउनु पर्यो।
हजुर।
अनि यो बीचबीचमा यो खानेपानी अनि चौतारी जस्ता बिसाउनीहरू जस्ता।
सक्नुहुन्छ नजानुहोस् न भयो।
उकालो 2 घन्टा भनेपछि
यहाँनिर यता त्यसो लाउनुहोस्।
2 घन्टा विचार गरेर 3 घन्टा भन्दा हुने छैन।
नसक्नु जानुहोस् भयो।
यता तल जानुपर्छ।
त्यहाँबाट त्यसै होइन। अघिको बाटो।
अनि तलैसम्म यस्तै हो भने त गाह्रो छ त।
तपाईँहरू त उकालो मेटेर आउनुपर्छ। हामीले मेटेर आयो हजुर, नजिक आइसक्यो होइन। भेटाउँछौँ हो, नजिकै अब। आधी घन्टा भनौँ न। हो त नि।
यो चाहिँ किन यस्तो गराएको हो?
घर बनाएको।
घर बनाएको हो? ए के हुन्छ यो घर बनाएपछि?
तपाईँ पछि मरेर यहाँ आएर बस्नुहुन्छ।
ए त्यसको त्यस्तो अर्थ हो। हामीले त बनाउनु पर्यो नि त घर। तल गएर नि हुन्छ?
यहीँ बनाउनु न भगवान्को आरामा।
ए
घर बनाएको।
पला त्यहाँ छैन नि बुढा, छर्ने कुरा।
एक घन्टा।
आएको बाटो।
मान्छे त सातकै छ नि।
कति गाह्रो छ नि त
अब ल ल ल भगवान्, ल भगवान्, ल ल।
आइसक्यो आइसक्यो, बिस्तारै अझै पुगिन्छ, भर्खर पुगिन्छ भनेर भन्दैन।
रिपोर्टिङ गर्ने क्या हाम्रो। ऊ कहाँ ए ऊ खै त उहीँ छोडेर आइयो। ल्याउला नि क्या त, ल्याउला नि क्या त्यहाँदेखि आइसक्यो, फल्दिएर नआउला नि क्या।
होइन, आउँदाखेरि त्यहाँ अहिले फोन गर्नुपर्छ। ल ल, त्यहीँ छोडेर त आउनु आउनु शब्द रङ्ग देख्छ नि, के कुरा त। खानाहरूको चिया पनि सही छ ल, लोकल ब्रान्डको चिया।
सही छ लोकल ब्रान्डको चिया।
हिँड्नु सक्थ्यो भने लोको पार्नु म हिँड्नु त।
अब आइसक्नु लाग्छ।
आइसक्यो आइसक्यो, ठिकै हो नि, सक्यो नि। पछाडि ब्याग मिल्ने नि।
हुन्थ्यो नि है। बोतल कहाँ हाल्नु खै?
के गर्न लाग्नु भएको यो?
घर बनाउन
यो खास कस्तो घर हो भन्नु त?
अर्को जन्मको लागि बस्नको लागि
ए यस्तो चाहिँ विश्वास छ। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको भन्नु न?
धम्पुसबाट आएको हामी।
ए कति बेला हिँड्नुभएको थियो?
धम्पुस भन्नाले काँडेमा आएर बसेको हिजो, अनि काँडेबाट यता
ए हजुर हजुर। अहिले चाहिँ तल तालबाट उकालो लाउँदै हुनुहुन्छ।
हजुर तालबाट उकालो आउँदै, अनि अहिले यहाँ सबैको घरहरू देख्यो नि त, अनि हाम्रो पनि बनाउनु पऱ्यो एक त भनेर।
हजुर हजुर। ए यो चाहिँ पछि स्वर्गमा गइसकेपछि बास पाइन्छ भनेर यतै बस्न पाइयोस् भन्ने तपाईँको इच्छा।
हजुर अँ,
हजुरको शुभ नाम नै बताइदिनु न।
मेरो नाम जानकी सुनार।
जय जय भन्दै जय जय पनि यस्तो गाह्रोमा बस्नु।
नाम पर्यो मनवीर गदाल।
हजुर
म बहनी मालेपाटन 0 किलोमिटर।
हजुर हजुर
मेरो व्यवसाय पामे पाण्डव सुनचाँदी पसल।
हजुर हजुर
आज मैले धेरै परिवारहरू हाम्रा जीप पनि रिजर्भ लिएर आएको। यसमा मैले अहिले 63 वर्षको उमेरमा यो पञ्चासे भन्ने ठाउँ मैले देखेको पनि थिइनँ। यहाँसम्म आफ्नो पाम्दाखेरि आज सिद्ध भएर आएको पोखरी मैले तोरण पनि लिएर आएको थिएँ।
हजुर
मेरो परिवारहरू सबलाई लिएर आएको छु।
हजुर हजुर
नातोपातो इष्टमित्र हामीले जीप रिजर्भ भएर आएको छौँ।
हजुर।
तर साह्रै खुसी लाग्यो यहाँको वातावरण, यहाँका विषयहरू। मैले यहाँका यी उहरू पनि लिएर हिँडेको छु, झारबुटी पनि लिएर हिँडेको छु।
ए हजुर हजुर।
यसरी नै अब हामी फेरि फेरि आफ्नो पाम्रो पाएदेखि हामीले 2-4 हजार रुपियाँ अहिले भाइले पनि दुर्गाले भनिसक्नुभयो, 2-4 हजार रुपियाँ 10-20 हजार रुपियाँ हामी दिन तयार हुन्थ्यौँ।
हो हो। हजुर
तर किन हामी फेरि फेरि अब यो केबल कार बनेपछि एकचोटि फेरि आम्नी मेरो धोका पियो छैन। अब उमेरले पनि झर्दै गएको हुनाले
हजुर हजुर हजुर
केबल कार बने फेरि म आराममा यहाँ केही सहयोग गर्ने मेरो विचार पनि गरिराखेको छु। र अझै पनि आफ्नो पाम यहाँ आएर सबैलाई यो ठाउँ देख्दाखेरि रमणीय ठाउँ रहेछ।
हजुर हजुर
यहाँको रुख वृक्षहरू अब हाम्रो तिनवटा ऊ भएको ठाउँ कास्की जिल्ला, पर्वत जिल्ला, स्याङ्जा जिल्ला सीमा तिनवटा सीमाले जोडिएको ठाउँमा अब हामी यहाँ एकचोटि आए पनि साह्रै पवित्र हुने ठाउँ देखेको हुनाले मलाई साह्रै खुसी लाग्छ।
र सङ्गम स्थल।
हजुरलाई भेट्न पाउँदाखेरि झन् मलाई साह्रै खुसी लाग्यो। यो ठाउँमा नआएका साथीभाइहरू पनि आउन कोसिस गर्नुहोस्। यहाँ एकचोटि जसरी पनि आउनुपर्ने ठाउँ रहेछ। हामी सबैले तन मन धन दिएर हामीले यहाँ सहयोग
अब युवकहरू आऊ भन,
गर्नु पनि ठाउँ रहेछ। हामी त्यहाँ पनि सहयोग गरियो जो सकिन्छ।
हजुर।
100, 500, 200 रुपियाँ दिएर पनि सहयोग गरियो। यहाँ मन्दिर बनाउने भएर भनियो साँचुकै, तर दिने पनि ठाउँ रहेछ। मैले अरूलाई पनि भने यहाँ पहरामा बसेर ती जोगिएर दान दिनु भन्दा यहाँ 100, 200, 500 रुपियाँ दिएमा धेरै राम्रो हुने ठाउँ रहेछ। भोलि हाम्रो पुर्खौलीसम्म यहाँ मन्दिरहरू, बाटोघाटो, अनि कुर्सीहरू बस्ने ठाउँ भयो, एकछिन नसक्ने मान्छेहरू बस्ने थिए। यहाँ दुईजना बुढीहरू, बुढीमा आमाहरू हराउनु भएको छ। उहाँहरूले भन्नुभएको छ बिचीले भयो, साथीहरू छुट्यो, कतिजना कतिजना भन् यस्ता भित्ता हालेर बस्नुभएको छ।
ए
उहाँलाई लौ फोन नम्बर चाहिँ के छ भने मैले दुईजना सोध भने पनि अब हाम्रो साथी छौँ, ग्रुप धेरै नै छौँ, तापनि दुईजना साथी छुट्यो अरे।
हजुर हजुर। ए
तिनीहरू सुहाउने मान्छेले बाहिरको मान्छेले समाएर राखेका छन्। यस्तो यस्तो कुराहरूमा अलिक सबैले यहाँ व्यवस्थापनले ध्यान दिनु पर्यो भन्दै
ए व्यवस्थापनले हेरिदिनु पर्यो। हजुर। तपाईँ चाहिँ अहिले झर्दै हुनुहुन्छ कि माथि जाँदै हुनुहुन्छ?
म जान
माथि जाँदै हुनुहुन्छ। ल हजुर हजुर,
लागेको छु। यहाँ आइसकेपछि कसैले धेरै छ, 2 घन्टा भन्छन्, 1.5 घन्टा भन्छन्, 1 घन्टा भन्छन्, जतिसुकै लाओस् पुग्न पर्यो।
पुग्न त पर्यो। हजुर
यसैको लागि जिउ धन दिएर आएको हो।
हजुर
यसमा अब हामी धेरै रहेछ भन्न सकिन्जेलसम्म हिँड्ने बाबु।
हजुर।
त्यहाँसम्म पुगेर जसरी भयो नि भरे साँझै पर्छ भने पुगेर फर्कने विचारमा म कसिएको छु।
हस् हस्, धेरै धेरै धन्यवाद, हामीलाई टाइम दिनुभयो।
बुढो मान्छे भए पनि कसिएको छु। ल ल ल, धन्यवाद।
उकालो जाँदै हुनुहुन्छ तपाईँ है।
ल।
हस् हस् हस्।